पहिला यो चाहिँ रिटर्न पत्रको तयारी भनेको तपाईँले के बुझ्नु पर्यो भने यो मुख्यतया रिटर्न पेपरमा तिनवटा हुन्छ। यो खरिदारमा चाहिँ खरिदारमा तिनवटा हुन्छ। एउटा सब्जेक्टिभ राइटिङ हुन्छ, विषयगत लेखन भन्छ। अर्को वस्तुगत लेखन भन्छ, वस्तुगत लेखन भन्छ। अर्को म्याथ त भइगयो। खरिदारको लागि मैले भनिरहेको छु है, यो खरिदारमा चाहिँ म्याथ पनि भयो, अरूमा यो म्याथ हुँदैन। नासु र अफिसरतिर चाहिँ यति मात्रै, अरूमा यति मात्रै हुन्छ। एउटा सब्जेक्टिभ राइटिङ, अर्को अब्जेक्टिभ राइटिङ, अब्जेक्टिभ राइटिङ। हेर्नुहोस् है, अर्को म्याथ। खरिदारमा चाहिँ, अरूमा चाहिँ अब त ब्याङ्किङतिर नि म्याथहरू भयो, अरूमा चाहिँ यति। हाम्रो लेखन क्षेत्र कमजोर हुनुको कारण हामीले त कहिले पनि लेखन के हो भनेर छुट्याउँदै छुट्याउँदैन। सबभन्दा पहिला हामी बिग्रिया चाहिँ कसरी भने हामीले त्यो क्वेसन त्यो सब्जेक्टिभ राइटिङवाला छ वा अब्जेक्टिभ राइटिङवाला छ भनेर हेर्दै हेर्दैनौँ। सबभन्दा पहिला हाम्रो समस्या त्यहाँनिर। सबभन्दा पहिला तपाईँले कुनै पनि क्वेसनको उत्तर लेख्नुभन्दा पहिला यो दुईटा कुरामा तपाईँहरू फोकस हुनुहोला। यो दुईटा कुरा तपाईँहरू सधैँभरि फोकस हुनुहोला। तपाईँले क्वेसन कुन मोडमा लेख्नुपर्छ भन्ने कुरा थाहा नै हुँदैन हामीलाई। हाम्रो लेखाइको समस्या भने त्यो क्वेसनले के माग्यो होइन, त्यो क्वेसनमा मैले के जानेछु, सबभन्दा समस्या त्यहाँनिर। मैले के लेखेँ भनेर होइन, मैले त्यो टपिकमा के जानेछु भनेर लेख्ने। त्यस्तो हुँदा के हुन्छ भने त्यो जे क्वेसन सोधे नि तपाईँले आउने मात्रै लेखा हुन्छ कि तपाईँले त्यो टपिकसँग क्वेसन के सोधोसँग तपाईँलाई मतलब हुँदैन। तपाईँलाई त्यो टपिकमा तपाईँका माइन्डमा के छ भन्ने कुरा तपाईँले त्यहाँ खन्याउनुहुन्छ। अनि त्यसो हुँदा के बिग्रन्छ भन्दा क्वेसनले माया एउटा कुरा हुन्छ, तपाईँले लेखा अर्कै कुरा हुन्छ। त्यही कुरा लेखा भए पनि त्यसो चाहिँ त्यो चाहिँ टोनसँग मिल्दैन। सबभन्दा पहिला क्वेसनको टोन तपाईँले मिलाउनु पर्यो। त्यो सब्जेक्टिभ राइटिङ छ कि अब्जेक्टिभ राइटिङ छ भन्ने कुरा तपाईँले पहिला बुझ्नु पर्यो। पहिला एउटा कुरा यहाँ हेर्नुहोस् है, म तपाईँलाई क्लियर गरौँ। अब यो दुईटा टोन क्लियर भइसकेपछि तपाईँले मौलिकता त्यसमा कसरी दिन सकिन्छ? मौलिकता सुनमा सुगन्ध हो, एक्स्ट्रा पोइन्ट हो, अरूले भन्दा बढी नम्बर प्राप्त गर्ने एउटा आधार हो। मौलिकता अनिवार्य, त्यो मौलिकताकै नम्बर राखेको हुन्छ। भनेपछि मौलिकता कसरी डेभलप गर्ने? पहिला चाहिँ तपाईँले यो कुन लेखन हो त्यो विषयवस्तुको क्वेसन तपाईँले क्लियर गर्ने। अब हाम्रो यो रिटर्न पढ्दाखेरि काहीँ यसरी त्यो देखाएकै मैले देखिनँ। क्वेसन सोधेको हुन्छ यसरी, अब म्याथ कसरी सुधार गर्ने भने म्याथ मजासँग पढ्ने, अभ्यास गर्ने, सिम्पल छ यसको। सबभन्दा जेमा पनि सबभन्दा सुधार गर्ने तरिका भने मेहनत हो, सबभन्दा पहिलो अस्त्र। दोस्रो अभ्यास, अनि जति बढी अभ्यास गर्यो त्यति हुन्छ। नसकिने भन्ने हुँदै हुँदैन। तपाईँलाई कसैले बिट गर्नै सक्दैन। तपाईँलाई जित्न सक्ने मान्छे तपाईँ नै हो, तपाईँलाई हराउने मान्छे नि तपाईँ नै हो। अरूले तपाईँलाई जित्नै सक्दैन। तपाईँलाई जित्न कुन बेला सक्छ भन्दा आफैले नपढिदिने, आफूले नलेखिदिने, आफू अन्त अन्त बगिने, फोकस नगर्ने पढाइमा, जाहिर खान चाहिँ अफिसर मुखिया चाहिँ हुन पायो भने त भन्दा नि मेहनत चाहिँ जिरो, त्यसरी बिग्रियो। अनि हल्लाको पछि लाग्यो। तपाईँ हल्लाको पछि नलाग्नु। तपाईँले मैले भनेको कुरा नि तपाईँले आफ्नो लेभलमा, आफ्नो चाहिँ एउटा लेभलमा राखेर पत्याउनु। जसले जे भन्यो त्यसको पछि लागिहाल्ने। मैले जे भन्छु त्यो मात्रै सही पनि होइन हो। आज जिरोबाट सुरु गरेर म जागिर यही विज्ञापन खान्छु भन्ने गरी जाने, यही विज्ञापन अहिले आज जिरोबाट सुरु गर, आज रिटर्न जिरो छ भनेर बुझ्ने। पहिला जिरो रिटर्न छ, आज जिरो छ, आजभन्दा अगाडि मलाई रिटर्नमा के पनि आउँदैन, मलाई लोकसेवाको के पनि थाहा छैन, त्यो लेभलबाट सुरु गर्ने। अनि तपाईँले यो वर्षभित्र जागिर जसरी नै खाने, चाहे त्यो प्रदेशमा होस्, चाहे सङ्घमा होस्, चाहे नासुमा होस्, चाहे खरिदारमा होस्, योग्यता मिल्ने जतिमा सबैमा दिने।
आफ्नो क्षमता विकास गर्ने, एक वर्षभित्र केही न केही जागिरमा इन्ट्री गर्ने, अनि आफूले रोजेको चाहिँ आफ्नो चाहिँ गन्तव्यमा अर्को वर्ष छिर्ने, त्यसरी जाने। भनेपछि जीवनलाई प्रयोगशाला नबनाउने, आफ्नै जीवनलाई प्रयोगशाला नबनाउने। ए यहाँ चाहिँ आएर पास गराइदिइहाल्छौँ यस्ता कुरा नपत्याउनु। यो यति धेरै कोर्स छ, एउटा दुईवटा आइडिया दिँदैमा हुनेवाला छैन रिटर्नको त। झन् कति धेरै छ, कति धेरै छ। त्यसका लागि तपाईँले पहिला नम्बरमा अब यहाँ मैले सुरु गरेँ जिरोबाट, मैले तपाईँहरूको अहिले सबैको लेभल जिरो भनेर बुझाएको छु है, मैले यो जिरोबाट सुरु गरिरहेको छु। रिटर्नको जिरोबाट सुरु गरिरहेको छु। यो आजको ओरिएन्टेसन हो, भोलि पनि तपाईँहरूको त्यहाँ फ्री क्लास छ। भोलि पनि म तपाईँहरूलाई यहाँ नमुना क्वेसनहरू लेखाएर समय व्यवस्थापन कसरी के गरी सबै म भन्दै जान्छु। त्यो एउटा क्वेसन भनेर जादु हुँदैन, मैले पढाउने टपिकको हरेक क्वेसनको गर्न सक्ने भएपछि मात्रै जादु हुने, फ्याट्ट एउटा भनिदिएर जादु हुँदैन। एक दिन त सुरुको दिन त मिठा मिठा कुरा गरेर मजा जस्तो लाग्छ, अनि दुई चार दिन पढेपछि पढ्नै मन नलाग्ने बन्छ। त्यस्तो सबभन्दा डेन्जर। अनि विद्यार्थीको पैसा पनि जाने, ड्रिम पनि चुइने, आफ्नो केही पनि सफल नहुने कारण चाहिँ त्यहाँनिर, बुझ्नु भएन? हामी सबभन्दा चुक्ने त्यहाँनिर। हामी चाहिँ कस्ता भने चाहिँ यो फन्टासीमा रमाउने, चाउचाउ पढाइमा रमाएर खतम, त्यसरी नजाने। सबभन्दा पहिला यो विषयगत लेखन के हो, वस्तुगत लेखन के हो पहिला छुट्याउने। अब म तपाईँलाई एउटा चाहिँ यो विषयगत राइटिङ र वस्तुगत राइटिङ भनेको चाहिँ म एउटा कुरा तपाईँलाई, यो वस्तुगत राइटिङ चाहिँ फ्याक्टमा हुन्छ। यो चाहिँ फ्याक्ट, यो चाहिँ तपाईँको चाहिँ यो फ्याक्ट भने तथ्य, यहाँ कसैका कुराले केही फरक पर्नेवाला छैन। यो वस्तुगत लेखनमा कुमारको आन्सर र रामप्रसादको आन्सर फरक पर्न भएन, त्यसलाई भन्छ वस्तुगत राइटिङ, फ्याक्ट, एक्ज्याक्ट। तर विषयगत राइटिङ चाहिँ मान्छे पछि फरक। तपाईँलाई के लाग्छ? अब सिम्पल उदाहरणको लागि तपाईँको धर्मप्रतिको तपाईँको दृष्टिकोण त्यो चाहिँ तपाईँको धर्मप्रतिको दृष्टिकोण विषयगत लेखन भयो। धर्मप्रतिको तपाईँको दृष्टिकोण प्रतिको तपाईँको धारणा यो चाहिँ विषयगत राइटिङ। यहाँ रामप्रसाद र श्यामप्रसादको आन्सर फरक पर्छ। अब वस्तुगत राइटिङ भने चाहिँ नेपालमा रहेका धर्मावलम्बी अथवा नेपालमा कुन कुन धर्म मानिन्छ, कुन कुन धर्म प्रचलनमा छ मानिन्छ अथवा धर्मका आस्था भएका मान्छे छन्। यो कुमारको आन्सर र रामप्रसादको आन्सर फरक पर्दैन। नेपालमा सबभन्दा बढी हिन्दू नै हुन्छ कुमारका लागि नि रामप्रसादका लागि, श्यामप्रसादका लागि। यसलाई भन्छ वस्तुगत राइटिङ। यस्तोमा आन्सर फरक पर्दैन। कुमारलाई मन लाग्यो भनेर नेपालमा बौद्ध धर्म भनेर कुमारले बढी लेख्न सक्दैन। हो, थर्ड पेपरमा यो डेन्जर हुन्छ। यो थर्ड पेपरमा वस्तुगत राइटिङ सेकेन्ड पेपरमा नि हुन्छ, यो थर्ड पेपरमा दुइटै हुन्छ है हुन्छ। फेरि थर्ड पेपरमा मैले तपाईँलाई किन भनिरहेको छु भने भ्रष्टाचार निवारण ऐन अनुसार रिसवत भनेको के हो, त्यो ऐनमा जे उल्लेख छ त्यही लेख्नु पर्यो। कुमारलाई मना के लाग्यो भनेर लेख्न पाइएन, त्यसलाई भन्छ वस्तुगत राइटिङ। हो, यस्तामा फर्मेट हावा खान्छ। नेपाल सप्तकोशीका 5-7वटा सप्तगण्डकीका 7वटा सहायक नदीको नाम रामप्रसाद र कुमार प्रसादका लागि फरक भयो भने आन्सर चुवाट, त्यसमा फरकै पर्दैन। त्यो त वस्तुगत राइटिङ हो। थर्ड पेपरको जुन लेखन पेपर छ त्यो थर्ड पेपरको राइटिङमा यो कुराहरू सबभन्दा डेन्जर हुन्छ। तपाईँलाई यो ऐनमा रहेको प्रावधान के के भने हुन्छ होइन, ऐनको सबै होइन, त्यसमा पनि म तपाईँलाई वस्तुगत भन्छु। अधिकांश नेपालको 2047 अस्ति यो अन्तर्राष्ट्रिय नेपालको वर्तमान सम्बन्धमा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भनेर आयो होइन, त्यो वस्तुगत राइटिङ। त्यो कुमारलाई के लाग्छ, रामप्रसादलाई के लाग्छ भन्ने कुराले अर्थ राख्दैन। संविधानमा के प्रावधान छ त्यो लेखेको कि लेखेन भन्नेले अर्थ राख्छ। नेपालको वर्तमान संविधानको धारा 48मा रहेका नागरिकका मौलिक कर्तव्यहरू के हुन्, त्यो वस्तुगत राइटिङ। हामीले यहाँ राइटिङमै छुट्याउँदैनौँ कि, अब त्यो वस्तुगत पनि थाहा छैन, विषयगत पनि थाहा छैन, त्यो क्वेसनले कुन टोनमा आन्सर मागिरहेको छ त्यो नै थाहा हुँदैन, कति नम्बरको मागिरहेको छ थाहा हुँदैन, टाइम म्यानेज गर्ने थाहा हुँदैन। हामी कहाँनिर चुक्छौँ, हामीलाई यो पढाउने कुरा कहाँनिर चुकाउँछन् भन्ने कुरा तपाईँ पहिला क्लियर हुनुहोस्। मैले तपाईँलाई अझ पनि भनिरहेको छु, यो सब्जेक्टिभ राइटिङमा कुमारले भनेकै अन्तिम सत्य हुँदैन है, मैले भनेकै अन्तिम सत्य हुँदैन, तपाईँले भनेकै अन्तिम सत्य हुँदैन। त्यो चाहिँ कहाँ हुँदैन भन्दा यो विषयगत राइटिङमा हुँदैन। कुमारले धर्मप्रतिको धारणामा कुमारले धर्मै हुँदैन भन्न पायो, म नास्तिक रहेछु भने धर्मै हुँदैन भन्न पाएँ, तपाईँ हिन्दू रहेछ भने चाहिँ धर्म भने यो हो, यस्तो चाहिँ बहु चाहिँ धेरै ईश्वरमा आस्था राख्ने भन्न पाइयो। यो चाहिँ धर्म हुँदैन भन्नेको नि आन्सर सही हुन्छ, धर्म हुन्छ भन्नेको नि सही हुन्छ, एक ईश्वर मात्रै अस्तित्वमा रहेको छ भनेर व्याख्या गर्नेको नि सही हुन्छ, धेरैवटा चाहिँ धर्म ईश्वरहरू चाहिँ 33 कोटी देवता छन् भनेर लेख्नेको नि सही हुन्छ। यसलाई भन्छ विषयगत राइटिङ। अब पहिलो नम्बरमा तपाईँले क्वेसन पढ्ने बित्तिकै कुन टोनमा क्वेसन छ, मेरो लेखाइ कहाँनिर बाँधिने हो, त्यो कुरा क्लियर हुनुहोस्। तपाईँले अन्त जोसुकैसँग पढ्दा नि यी कुरा क्लियर भएर पढ्नुहोस्। आएर पावर पोइन्ट पढ्ने, खर्र पढ्ने, त्यो सबभन्दा विद्यार्थी सिद्धिने र टिचरलाई सबभन्दा आनन्द चाहिँ त्यहाँनिर हो। मैले त खोजी नै गर्दिनँ नि, तपाईँलाई एकचोटि बनाएको नोटले काम गरेपछि त ए ल नेपालको संविधानमा उल्लेख भएका समानताका हक यी यी हुन्। अब मैले त्यो पढे पनि त्यही हो, नपढे पनि त्यही हो कि होइन। हामीले सिक्ने त यहाँ क्वेसनको टोन के हो, कुन टोनमा क्वेसन छ, क्वेसन वस्तुगत हो, विषयगत हो, कहाँनिरसम्म वस्तुगत हो, कहाँनिर विषयगत हो, कहाँनिर मौलिकता हाल्ने हो, कहाँनिर चाहिँ त्यो क्वेसनले मागेको कुरालाई छुट्याउने हो, कहाँ अरूको भन्दा राम्रो देखिने हो भन्ने पार्नुपर्ने हो कि होइन। हामी त गर्दै गर्दैन, हाम्रो राइटिङै त्यहाँनिर चुकिरहेको छौँ। हामी त यहाँ टक्क आउने फर्मेट भन्ने, यो वस्तुगत राइटिङमा फर्मेटले कामै गर्दैन। तपाईँलाई भ्रष्टाचार त्यो जुन अहिलेको चाहिँ त्यो निवारण ऐन अनुसार रिसवत भन्नाले के के बुझिन्छ भन्दा यो यो बुझिन्छ। त्यहाँ चाहिँ भ्रष्टाचार गरेमा के के दण्ड हुन्छ भन्दा यो यो हुन्छ। त्यहाँ के को फर्मेट हो, त्यहाँ जे छ त्यही लेख्दैछ सक्यो। अहिले तपाईँलाई मैले भनिनँ संविधानमा मौलिक हकहरू के के छन् भन्दा यो यो छन्, के को फर्मेट हो? यस्तोमा फर्मेट हुँदैन। क्वेसन लेख्ने तरिका कहाँबाट चाहिँ उठान गर्ने, कहाँनिर चाहिँ के कुरालाई राख्ने चाहिँ म तपाईँलाई यहाँ अभ्यास गराउँदा भनिहाल्छु। त्यसमा व्यक्ति पछि फरक आन्सर आउन सक्दैन। त्यो लेख्दाखेरि अब अक्षर राम्रो हुने, अब त्यसको निष्कर्षहरू लेख्ने, अलिकति सुरुमा त्यो विषयलाई कसरी एड्रेस गर्ने भन्ने कुरा त यहाँ हामीले सिक्छौँ। तर कोर जुन त्यो कोर कुरा हुन्छ त्यो फरक पर्दैन। तर यो विषयगत लेखन मान्छे पिछेका हजारजना मान्छेको छ भने हजारवटा आन्सर आउँछ, त्यो हजारवटा आन्सरलाई गल्ती भन्न पाइँदैन। मान्छेको अनुहार जस्तो कसैको अनुहार कोहीसँग मिल्दैन, 5-7 जना मिल्ला यो 7-8 अरबमा, त्यो पनि हुबहु मिल्दैन, तैपनि त राम्रो भने हुन्छ नि त। अनुहार कसैको ऐश्वर्या रायलाई नि राम्रो भनिरहेको हुन्छौँ हामीले, करिना कपुरलाई नि राम्रो भनिरहेको हुन्छौँ, हाम्रो स्वस्तिमा खड्कालाई नि राम्रो भनिरहेको हुन्छौँ। यी त अनुहार त एउटा त छँदै छैन, तर सबैको आँखा तिनै छ, नाक तिनै छ, मुख तिनै छ, एउटै छैन छ नि त। तर ऊ हेर्दा ऊ राम्री, ऊ हेर्दा ऊ राम्री। यो विषयगत राइटिङमा चाहिँ त्यस्तो हुनु पर्यो। भनेपछि मान्छे पछि फरक आन्सर आउँदा पनि अब्बल हुनु पर्यो। मैले तपाईँलाई एउटा उदाहरणको लागि मैले यहाँ दुइटा राखेर मैले तपाईँलाई भनेँ, अब कुमारले चाहेर कुमारलाई चाहिँ यो चाहिँ के अरे यो चाहिँ फरक पार्ने नाममा हिन्दू धर्म धेरै नेपालमा मानिन्छ भन्ने ठाउँमा बौद्ध धर्म धेरै धर्मावलम्बी छन्, यस्तो हुनुपर्ने भनेर त कुमारले पाएन। उनले कुन कुन धर्म कसरी मानिन्छन्, कति कति पर्सेन्ट छन् भनेर सोध्ला, हामी त यति यति भनेर लेख्नु पर्ला नि त। हो, भनेपछि हाम्रो सबभन्दा पहिला चाहिँ तपाईँले टोन बुझ्नु पर्यो। राइटिङमा कुन विषयको टोन के छ, कसरी क्वेसन सोधिया छ, कुन टोनमा सोधिया छ, त्यो कुरा चाहिँ तपाईँले पहिला क्लियर हुनु पर्यो। कुन टोनमा छ, के कुरा छ हो भनेको। अब अर्को कुरा, अब रिटर्नमा अर्को के हो भन्दा यो तपाईँले सब्जेक्टिभ र अब्जेक्टिभ राइटिङ लेख्नु बुझ्नुभयो नि पहिला। क्वेसन पढ्दै थाहा भइसक्छ कि यो सब्जेक्टिभ हो कि अब्जेक्टिभ हो भन्ने। अनि त्यहाँ तपाईँलाई चाहिँ अब तपाईँको माइन्ड चाहिँ एउटा चाहिँ फिक्स भएर जान्छ कि मैले कुन मोडमा लेख्ने, कुन चाहिँ त्यो चाहिँ क्याटेगोरीबाट मेरो राइटिङ जान्छ भन्ने कुरामा। अनि तपाईँको चाहिँ लेखाइ अब दायाँ बायाँ जाँदैन, त्यसले समय म्यानेज गराउँछ, अनावश्यक विषयवस्तुहरू स्वतः आउट हुन थाल्छ, तपाईँको लेखाइ चाहिँ त्यो विषयवस्तुमा केन्द्रित हुन थाल्छ।
तपाईँले त्यहाँ जिज्ञासाहरू भयो, मैले अझ पनि भनेको छु है, यो आजको ओरिएन्टेसन हो, भोलि पनि तपाईँहरूलाई निःशुल्क छ, त्यहाँ भोलि पनि आउने, त्यहाँ म क्वेसन लेखेर कसरी जाने म भन्छु। मैले तपाईँलाई भने, मैले भनेकै अन्तिम सत्य भन्ने हुँदैन विषयगतमा। तपाईँहरू मभन्दा एक्स्ट्रा पनि हुनुहुन्छ, अरू पनि एक्स्ट्रा हुन्छ, हरेक मान्छे आफैमा एक्स्ट्रा हुन्छ। तपाईँले आफूमै कति क्षमता छ भने थाहा छैन तपाईँलाई, त्यही भएर तपाईँ यहाँ पढ्न आउनु पर्यो। मलाई के थाहा छ भने मभन्दा तपाईँ एक्स्ट्रा हुनुहुन्छ भन्ने चाहिँ थाहा छ मलाई। हरेक मान्छेसँग एक्स्ट्रा क्यापेसिटी हुन्छ, त्यसले त्यही पहिचान पाएको हुँदैन हो। अब नेपालको हिमाली भागको विशेषता लेख्नुहोस् भन्दा त्यो चाहिँ यस्तो, त्यो चाहिँ यो दुईटाको फ्युजन, हिमाली भागको विशेषता, त्यो चाहिँ दुईटाको फ्युजन। एउटा वस्तुगत कुराहरू पनि त्यसमा पर्छन्, विषयगत कुरा नि पर्छ। त्यसलाई चाहिँ यो दुईटालाई फ्युजन गरेर लेख्नुपर्छ त्यस्तो क्वेसनहरूमा। भनेपछि अर्को तपाईँले के बुझ्नुभयो भन्दा दुईटाको फ्युजन हुने टाइपको क्वेसन नि पर्दा रहेछन्। कतिपय चाहिँ विषयगत मात्रै हुन्छ, कतिपय चाहिँ वस्तुगत मात्रै हुन्छ। अब त्यो चाहिँ कसरी फ्युजन हुन गयो भन्दा, त्यहाँ तपाईँका फ्याक्टहरू राख्नुपर्ने कुरा हुन्छ नि। यति तापक्रम, यति उचाइ, यति एउटा हिमाल, यति मिटरभन्दा औला यति एउटा हिमाल, त्यो चाहिँ विषयगत वस्तुगत आइहाल्यो। अब विषयगत चाहिँ तपाईँको त्यहाँको विशेषता लेख्दा तपाईँले आफ्नो कुराहरू त्यहाँ बढी इन्ट्री गराएर, जस्तो त्यहाँका विशेषता के त, राजनीतिक विशेषता छिर्नुभयो नि अब विषयगततिर, सामाजिक विशेषता, सांस्कृतिक विशेषता, धार्मिक विशेषता, भौगोलिक विशेषता, यी कुराहरू चाहिँ तपाईँको विषयगत छिराइदिनुहुन्छ कि तपाईँले। राजनीतिक विशेषता भन्दा चाहिँ तपाईँको छरिएको बस्ती, कष्टकर जनजीवन, स्थानीय तहहरू चाहिँ न्यून रहेका, जनसङ्ख्याहरू न्यून, त्यो चाहिँ तपाईँले त्यो राइटिङलाई त्यहाँ इन्ट्री गराइदिने। त्यो अभ्यास गराउँदा म यहाँ सिकाउँछु सबै टाइपको, तपाईँ त्यो विशेषताको फर्मेट सिक्नुहुन्छ हो। पर्यटनको विद्यमान अवस्था चाहिँ तपाईँको सब्जेक्टिभ राइटिङ, कति पर्यटक आए, औसत कति दिन बसे, पहिला कति बस्थे, कति खर्च गरे औसत, वार्षिक यो वर्ष कति पर्यटक आए, त्यसले जिडिपीमा कति कन्ट्रिब्युसन गर्यो, अवस्था के छ, त्यो त फिक्स छ नि त। नेपालमा अस्ति 1,16,000 अप्रिलमा आए भनेर पढिदिएँ मैले न्युज, त्यो कुमार र रामप्रसादलाई फरक हुन्छ त, त्यो अवस्था हो नि त। अर्को वर्ष बढ्ला होइन, अर्को महिना बढ्ला, पहिलो महिना घटी थियो होला, ए होल वर्षमा औसत कति आए, कति दिन बिताए, औसत कति खर्च गरे, त्यसले जिडिपीमा कति चाहिँ कन्ट्रिब्युसन गर्यो, कति रोजगारी क्रिएट भयो, कति चाहिँ त्यहाँ चाहिँ रोजगारी दिएछ त्यो उद्योगले अर्थतन्त्रमा, त्यो चाहिँ अब्जेक्टिभ। अब बुझ्नुभयो त्यो। त्यसमा चाहिँ तपाईँको नेपालमा आएका पर्यटक सङ्ख्या कुमारलाई मन लाग्दैमा बढाउन पाइएन। अब त्यहीभित्र चाहिँ पर्यटन अथवा नेपालको पर्यटन चाहिँ व्यवसाय अथवा पर्यटन उद्योगलाई अब्बल पार्न के गर्नु पर्ला, त्यहाँ रहेका चुनौती के, त्यहाँ रहेका समस्या के, त्यो चाहिँ अब्जेक्टिभ। पर्यटन आउँदैमा सबैमा अब्जेक्टिभ हुँदैन, अवस्था भनौँ भने अब्जेक्टिभ हो। त्यहाँ त फ्याक्ट छ नि, त्यहाँ तपाईँको कतिजना पर्यटक आए, कति दिन घुमे, कति खर्च गरे, जिडिपीमा त्यसको कति कन्ट्रिब्युसन छ, त्यो आर्थिक उसमा त्यसले कति योगदान दिन्छ, ती कुराहरू राख्ने चाहिँ अवस्था। अब त्यहाँ रहेका चुनौती, त्यहाँ रहेका समस्या, त्यसलाई चाहिँ प्रवर्धन गर्न गर्नुपर्ने उपाय, किन चाहिँ त्यस्तो भइराखेको छ, त्यस्तो क्वेसन आउने बित्तिकै चाहिँ ठ्याक्क अब्जेक्टिभमा गइहाल्यो। त्यहाँ चाहिँ तपाईँको आफ्ना लजिकहरू दिएर, उदाहरणहरू दिएर यसो गर्नुपर्छ, यो भएको छ भनेर। अब तपाईँले लेख्ने समस्या र मैले लेख्ने समस्या एउटै नहुन सक्छ। अब त्यो नेगेटिभ पोजिटिभ दुइटै प्रभाव, नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ, जेमा पनि क्वेसनले कसरी मागिछ। उल्लेख नकारात्मक भनेर लेखो, उल्लेख दियो भने सब्जेक्टिभ राइटिङमा तपाईँलाई प्रभाव भनेर आयो। यो दुइटैमा जाने, सकारात्मक प्रभाव, नकारात्मक प्रभाव। तर जहिले पनि प्रभाव चाहिँ बढी पोजिटिभ वेबाट हिट गरेर यस्तो भए तापनि यस्तो पनि छ, नरवा कुन्दरवा अस्वस्थामा हतो हत, तपाईँको जहाँ कि कुन टोनमा।
मजासँग सकिन्छ। तपाईँले त्यो चाहिँ पहिला चाहिँ टोनहरू तपाईँले जस्तो अब यो त मैले तपाईँलाई भनिहालेँ, पहिला तपाईँ यो आजकोबाट हामी तपाईँले कुनै पनि क्वेसन पढ्ने बित्तिकै यो सब्जेक्टिभ अब्जेक्टिभ छुट्याउन सक्ने बन्नुहुन्छ, भोलि डिफिनेसन लेख्न सक्ने बन्नुहुन्छ, पर्सि प्रभाव। यो त तपाईँको रिटर्न त अलि एकदम दुःख गरेर 3-4 महिना राम्रोसँग पढ्ने हो भने जस्तो क्वेसन आयो नि गरिदिनुहुन्छ होला। यो विषयगत यति सजिलैसँग एउटा फर्मेटमा बन्छ। यो वस्तुगतले तपाईँले त्यो जिके पढ्नै पर्यो, 10वटा क्वेसन पनि जति पनि गर्न सकिन्छ। तपाईँले कति तपाईँसँग टाइम छ, तपाईँले कति मिहिनेत गर्न सक्नुहुन्छ भन्ने कुरा। 10वटा क्वेसन गर्न कति टाइम लाग्यो र? बढीमा 3 घन्टा दिए त पुगिहाल्यो, लेख्न सकिन्छ। भनेपछि अरू तपाईँहरूलाई यसमा भएका जिज्ञासा, अरू केही जिज्ञासा छ भने भन्नुहोस्, म अझै अझै क्लियर पार्छु। अब म तपाईँलाई यहाँ लेख्छु कुन चाहिँ विषयगत कुन चाहिँ वस्तुगत, तपाईँले क्वेसन भन्न सक्नुभयो। अब म तपाईँलाई यहाँ दुई तिनवटा यो अहिलेको संविधान सम्बन्धी मैले अब अहिले यहाँ मैले आन्सर भन्नु भने होइन है, यहाँ मैले तपाईँलाई आन्सर भन्नु भनेकै होइन। यहाँ म अब क्वेसन लेख्छु, तपाईँले त्यो विषयगत राइटिङ कि वस्तुगत राइटिङ हो भनेर मात्रै मलाई पहिला छुट्याइदिनु पर्यो। तपाईँलाई मैले क्वेसन लेख्छु, तपाईँलाई विषयगत राइटिङ र वस्तुगत राइटिङको बारेमा तपाईँले मलाई भन्नु पर्यो। अब लेखेँ मैले, ल भन्नुहोस् है, संविधान भन्नाले के बुझ्नुहुन्छ? यो क्वेसन आयो 2 नम्बरमा अथवा 5 नम्बरमा, 2 3 जति भन्नुहोस्, ल 5 जति भन्नुहोस्। यो राइटिङ सब्जेक्टिभ राइटिङ हो वा अब्जेक्टिभ राइटिङ हो? यी कृष्ण सुवेदीले सही गर्नुभयो। अब म अलि त्यहाँ यो वा त भन्दिनँ, उहाँले सही गर्नुभयो। अब अरूले त्यहाँ लेख्नुहोस्, सुमन साईले पनि सही लेख्नुभयो। यो विषयगत वा वस्तुगत, सब्जेक्टिभ वा अब्जेक्टिभ, उहाँले पनि सही लेख्नुभयो। ल भन्नुहोस् त। हो। अब यो चाहिँ यो राइटिङ भनेको विषयगत हो, सब्जेक्टिभ हो, विषयगत हो। विषयगत भने चाहिँ तपाईँले संविधान भन्नाले के बुझ्नुहुन्छ भन्ने कुरा एउटै एन्सर हुन जरुरी छैन। अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई क्लियर गर्छु। तपाईँले एकदम ठिक बुझ्नुभयो, सब्जेक्टिभ राइटिङ हो। किन भन्दा तपाईँले संविधान भने के हो भन्ने कुरालाई तपाईँले पछि म भोलि यो डिफिनेसन लेखेर त म लेखिदिइहाल्छु। तपाईँले धेरैवटा पर्सपेक्टिभबाट लेख्नुहुन्छ कि, एउटा चाहिँ कानुनी दृष्टिकोणबाट लेख्न सक्नुहुन्छ, कानुनी दृष्टिकोणबाट लेख्न सक्नुहुन्छ होइन। दोस्रो चाहिँ तपाईँको चाहिँ यो स्कोलारको डिफिनेसनबाट दिन सक्नुहुन्छ। अब अर्को यो चाहिँ तपाईँको आर्थिक, सामाजिक, राजनीतिक दृष्टिकोणबाट, सामाजिक राजनीतिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट। अब संविधानले तपाईँले कानुनी पाटोबाट, स्कोलरहरूले तपाईँको चाहिँ जुरिस्टहरूले भनौँ न, संविधानविदहरूले, कानुनवेत्ताहरूले तपाईँले के भनेका छन् त्यसको दृष्टिकोणबाट, आर्थिक सामाजिक राजनीतिक दृष्टिकोणबाट, हाम्रो संविधानमा भएका प्रावधानको आधारमा तपाईँले यसलाई फरक फरक तरिकाले एनालाइसिस गर्न सक्नुहुन्छ, त्यसलाई जोड्न सक्नुहुन्छ। यसको अर्थ विषयगत हुँदैमा मन लाग्ने भन्ने होइन, फ्याक्ट त चाहियो, तर मेरै आन्सर सही तपाईँको आन्सर गलत भन्ने हुँदैन, एक्ज्याक्ट एउटै हुनुपर्छ भन्ने हुँदैन। भनेपछि यो चाहिँ विषयगत राइटिङ हो, तपाईँले एकदम क्लियर बुझ्नुभयो। भनेपछि अधिकांश डिफिनेसनहरू चाहिँ तपाईँको विषयगत राइटिङसँग जोडिँदो रहेछ। मल्टी डाइमेन्सनबाट लेख्नै पर्छ। पछि हामीले लेख्दाखेरि हरेकको डेफिनेसन लेख्दाखेरि यो दृष्टिकोणबाट, यो दृष्टिकोणबाट सकेसम्म 4-5वटा डाइमेन्सनबाट लेख्ने, त्यसलाई आयाम भन्छ। त्यो 4-5वटा डाइमेन्सनबाट लेखेपछि जुन तरिकाले सोध्यो भने पनि तपाईँको अब त्यहाँ तपाईँले आउन सक्नुहुन्छ कि त्यसलाई एड्रेस गर्न सक्नुहुन्छ। भनेपछि यो विषयगत राइटिङ हो। अब नेपालको वर्तमान संविधानमा, यो नेपालको वर्तमान संविधानमा उल्लेख भएको स्वतन्त्रताको हकबारे उल्लेख गर्नुहोस्। स्वतन्त्रताको हकबारे लेख्नुहोस् भनौँ। यो चाहिँ के हो अब? यो सब्जेक्टिभ राइटिङ हो कि अब्जेक्टिभ राइटिङ हो? हो, तपाईँले एकदम बेस्ट। अब यो सुरु भयो नि, अब तपाईँले सजिलै बुझ्दै जानु। यसले तपाईँको लेखाइ चाहिँ यति क्लियर बनाउँदै लान्छ कि अब छरिँदैन कि। यो त फ्याक्ट बेस हो, संविधानमा जे छ अहिलेको वर्तमान संविधानमा उसले उल्लेख गरिसक्यो। अब यही कुन बेला चाहिँ यो अब्जेक्टिभ पुग्यो भन्नु त? अब यहीको व्यवस्थाबारे हकको बारेमा लेख्नुहोस् चाहिँ यो चाहिँ अब्जेक्टिभ भयो। अब यो चाहिँ कुन बेला यही कुरा चाहिँ अब्जेक्टिभमा जान्छ भने वर्तमान संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हकलाई, व्यवस्था भएको स्वतन्त्रताको हक के पर्याप्त छ? के पर्याप्त छ? आफ्नो मत उल्लेख गर्नुहोस् भनौँ। अब तपाईँको मत आयो कि, अब यो चाहिँ के भयो भन्नु त? यही कुरा भनेपछि त त्यो एउटा त्यो त्यहाँ भएका शब्दको टोनले नै तपाईँको आन्सरलाई कहाँ पुर्याइदिइराखेको हुन्छ कि। भनेपछि ऐन चाहिँ तपाईँको स्वतन्त्रताको हकमा यो धारा भाग 3 धारा 17 को 1 र 2 को, अनि त्यो क ख ग ङ च सम्म छ, त्यो खण्ड छ, त्यो जुन छ त्यो स्वतन्त्रताको हकको त्यहाँ ट्याक्क राखिदिएपछि सकियो, जति चाहियो त्यति नम्बर आइहाल्यो। अनि नम्बर ल्याउनलाई यो अब्जेक्टिभ चाहिँ सब्जेक्टिभभन्दा अझ इम्पोर्टेन्ट हुन्छ, अझै सजिलैसँग प्राप्त हुन्छ। त्यहाँ तपाईँको चाहिँ म्याथमेटिकल नम्बर पाउने सम्भावना बढ्छ, अथवा तपाईँको नम्बर चाहिँ सब्जेक्टिभभन्दा अब्जेक्टिभमा चाहिँ बढी सजिलै प्राप्त गरिन्छ, किनकि त्यो फिक्स हुन्छ। बुझ्नुहोस् है। भनेपछि तपाईँको आफ्नो मत राखेको भन्नु पर्याप्त छ भन्दा नि पाउनुभयो, तपाईँले छैन भन्दा नि पाउनुभयो, यहाँनिर ल्याकिङ छ भन्दा नि पाउनुभयो, यो चाहिँ स्ट्रङ पोइन्ट छ भन्दा नि पाउनुभयो। त्यो ल्याकिङ छ भन्नेको नि आन्सर सही भएर नम्बर पाउँछ त्यसले, पूर्णता छ भन्नेको नि उसले आफ्नो मत दिन्छ, त्यहाँ लजिक राख्छ, उसले फ्याक्ट राख्छ, यो कुरा यहाँनिर एड्रेस गर्ने भन्छ। भनेपछि ए त्यो अब त्यो दुइटै धारमा आन्सर लेख्दा पनि त्यसको आन्सर गल्ती नहुने भयो, ब्यालेन्स धारमा लेख्दा पनि आन्सर गल्ती नहुने भयो, त्यो सही लेखेर आएँ गर्दा लेखेर आएँ भन्नेको त पाइएन त्यसो भए। अनि कुमारलाई सही लाग्यो भन्दैमा त्यहाँ लेख्ने विद्यार्थीलाई सही लाग्नुपर्छ भन्ने पनि छैन। अनि त्यो यो सब्जेक्टिभ अब्जेक्टिभ भन्दा आफै उल्लेख नगर्ने, त्यो त कहाँ उल्लेख गर्नु त्यस्तो? त्यो त आफूले त्यो टोनमा जाँदाखेरि तपाईँको लेखाइलाई त्यो एउटा चाहिँ फर्ममा लानलाई हो, तपाईँलाई यहाँबाट सुरु गरेर यो कुरा यहाँनिर राख्नुपर्छ, यो अनावश्यक लेख्नु हुँदैन भनेर फिक्स गर्नलाई हो, लिमिटेसन गर्नलाई हो। अनि यो अब्जेक्टिभ राइटिङमा चाहिँ अब तपाईँले मत दिनुहुन्छ, त्यहाँ उदाहरण ल्याएर दिनुहुन्छ, तथ्य ल्याएर दिनुहुन्छ, अनि त्यहाँ चाहिँ लजिक हुन्छ नि, रिजनेबल रिजनिङ हुन्छ, त्यो लजिकल रिजनिङबाट तपाईँले त्यसलाई एड्रेस गर्नुहुन्छ ताकि जाँच कि तपाईँ सजिलै कन्भिन्स हुन्छ। भनेपछि अनि त्यसलाई चाहिँ आफूतिर मुन्ड्याउने कि जाँचकीलाई चाहिँ आफ्नो लेखा चाहिँ अरूको भन्दा आहा यो पो त कुरो हो त, नरवा कुञ्जर अस्वस्थामा अथवा भने चाहिँ के हो के हो थाहा छैन, तर जे भए पनि त्यसलाई हो भन्ने भर पर्नु पऱ्यो। भनेपछि हरेक क्वेसनले सब्जेक्टिभ अब्जेक्टिभ दुइटै हुनसक्छ, कुनै पनि अवस्थामा कसरी सोध्छ भन्ने कुरा त्यहाँको टोनले भर पर्ने भयो। तपाईँले क्वेसन पढ्ने बित्तिकै यो चाहिँ यो राइटिङमा छ, मैले यसरी जाने भनेर आफ्नो वे तपाईँले क्लियर गर्नुपर्छ। हो, यो अब्जेक्टिभ राइटिङमा चाहिँ यो तपाईँले यहाँ बजारमा पनि धेरै मान्छेले भने तपाईँले सुन्नुभयो होला नि त, यो चाहिँ टाइटल लेख्ने, यो अब चाहिँ opening part, body part, conclusion भन्छ नि, ओपनिङ बडी कन्क्लुजन, यो पार्टहरूमा चाहिँ तपाईँको यो चाहिँ यो सब्जेक्टिभ राइटिङमा चाहिँ उपयोगी हुन्छ, अब्जेक्टिभ राइटिङमा यसले कुनै अर्थ राख्दैन। भनेपछि सब्जेक्टिभ राइटिङमा चाहिँ तपाईँले अब कसरी उठान गर्ने, कुन कुरालाई पहिला राख्ने, कुन कुरालाई कहाँनिर राख्ने, कसरी त्यो बडीलाई त्यसलाई एक्सप्लेन गर्ने, कसरी गर्ने, यो कन्क्लुजन त जुनमा पनि लेख्न सक्ने हुनुपर्छ। अब्जेक्टिभमा नि कन्क्लुजन त कसरी डेभलप गर्ने म बताइहाल्छु, तर एउटा मात्रै कन्क्लुजन जाने होइन, प्याराफ्रेज गरेर 5-7 वटा कन्क्लुजन लेख्न सक्ने भन्नुपर्छ हरेक टपिकको।
हरेक टपिकको 5 नम्बरलाई कति, एक के अरे 10 नम्बरमा आउने कन्क्लुजन कति जाने, त्यो सबै चाहिन्छ। भनेपछि यो तपाईँलाई यदि तपाईँले यस्तो जानुभयो भने अनि त्यहाँमाथि त मैले भनेकै शीर्षक लेख्ने होइन कि त्यो आफै शीर्षक लेख्न बन्ने सक्नुपर्छ कि त्यो। मैले एउटा भन्दा त तपाईँलाई हो क्या जस्तो लाग्छ। यहाँ पदमा आयो हुन्छ 100जना पढे हुन्छन् मसँग 1000जनाले, अनि कसै त्यही लेखेर को चाहिँ पास हुन्छ त? अब त्यस्तो हुने होइन। तपाईँ आफैमा एउटा सर्जक हुनुहुन्छ, आफैमा ऊ हुनुहुन्छ। अनि त्यो पनि टिचरले कण्ठ पारेर त्यो टपिक लेखे जस्तो हुँदैन कि। म त्यस्तै यो चाहिँ यो माथि टाइटल यो हुन्छ भन्नेलाई म एउटा क्वेसन बनाएर दिउँ, तिनीहरूले त्यही लेख्छ। त्यो त आफूले कण्ठ पारिराखेको हुन्छ, आफूले दिनदिनै सुनिराखेको हुन्छ, त्यही पढाएको हुन्छ, त फ्याट्ट लेख्न आउँछ। क्वेसन अलिकति घुमाएर स्वाट्ट दिने बित्तिकै के को आउँदैन? सबै मान्छे साहित्यकार हुन्छन् र सबै मान्छे कवि हुन्छन् र? हुँदैन। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने लेखेरै हरेक टपिकको सब्जेक्टिभ अब्जेक्टिभ लेखेरै त्यसलाई एड्रेस गर्ने बन्न सक्नुपर्छ। त्यो तपाईँमा क्षमता छ कि यो मैले गराएर हुने होइन, तपाईँमा अलरेडी छ, तपाईँले पहिचान पाएको छैन। यो पढ्दाखेरि तपाईँमा भएको त्यो कुराहरू छचल्किन्छ, निक्लिन्छ बाहिर, त्यति मात्रै हो। अलरेडी तपाईँसँग छ त्यो, मभन्दा बढी क्षमता छ, तपाईँ मभन्दा धेरै अब्बल मान्छे हो, त्यो तपाईँले थाहा पाएको छैन। त्यो कुरा यहाँ तपाईँको चाहिँ भन्दा भन्दै हुन्छ नि छचल्किन्छ। जस्तो कतिपय मान्छेलाई यो मान्छेलाई प्रेममा बिछोड भएको छ भने त्यसलाई बिछोडका कुरा गर्नु, उसको चाहिँ पुरा छचल्किन्छ। अब पहिलेदेखिकै त्यो पीडाहरू हुन्छ नि, कि आँसुको माध्यमबाट बाहिर आउँछ, कि उसले त्यो भएका घटनाहरूलाई तपाईँसँग सेयर गरेर उसले बाहिर निकाल्छ, कि त्यो अर्काको चाहिँ खराब पाटोलाई देखाएर बाहिर निकाल्छ। भनेपछि उसमा त्यो भएको चाहिँ हुन्छ, पहिले भइरहेको हुन्छ, दबिएर राखेको हुन्छ उसलाई भएको पीडा, उसमा भएको बिछोडका कुराहरू। तपाईँ पनि त्यही लवजमा गएर चाहिँ तपाईँले दिनुभयो भने के हुन्छ भन्दा अनि त्यो उसमा भएको चाहिँ त्यो कुरा चाहिँ बाहिर देखिन थाल्छ, प्रस्फुटन हुन्छ होइन। त्यो त वातावरण मिल्ने हो नि त। त्यो घरमा राखे मुकैमा एउटा बिरुवा बन्ने, बोट बन्ने क्षमता हुन्छ। त्यो माटा नगाडिकन क्षमता हुनु एउटा कुरा हो, बुझ्नु भएन? क्षमता हुनु एउटा कुरा हो, त्यो अङ्कुरण हुनु अर्कै कुरा हो। त्यहाँ त माटोमा जानु पर्यो, हावापानी मिल्नु पर्यो, पानीको मात्रा मिल्नु पर्यो, अनि बल्ल त्यो अङ्कुरण हुन थाल्छ। त्यही भएर तपाईँ पनि कस्तो हुनुहुन्छ भने तपाईँ पनि एउटा घरमा राखेको मुकैको एउटा चाहिँ शक्तिशाली बिउ, तपाईँ उम्रिन पाइरहनु भएको छैन। यो क्लासमा छलफल गराउँदा, यहाँ पढाउँदा, यहाँ चाहिँ तपाईँमा भएको क्षमता बाहिर निकाल्ने, यहाँ ल्याएर मैले पढाएर तपाईँलाई हुने हो र तपाईँमा अलरेडी त्यो क्षमता छ, त्यो भएको कुरालाई बाहिर छचल्क्याउने हो, बाहिर देखाउने हो, बाहिर अब्बल बनाउने हो। त्यो मैले ल्याएर दिएको कुराले, मैले लेखाएको कुराले कण्ठ पारेर तपाईँको हुने नै होइन। तपाईँ मभन्दा बढी क्षमता हुनुहुन्छ, मैले भनिसकेँ। मैले भनेको अन्तिम सत्य पनि हुँदैन। त्यही कुरा तपाईँले बुझेपछि मैले भन्दा राम्रो तरिकाले एक्सप्रेस गर्न सक्ने मान्छेको क्षमता हुन्छ। मान्छे त कति क्षमतावान हुन्छ नि हुन्छ। अब यहाँ बजारमा त के छ भने आफूले नोट ल्याएर पढाएर यो कण्ठपार यति पढाइ पुग्छ, यस्ता कुरा यतिसम्म देखाएको छ कि मैले बुक लेखाएको छ, आन्सर लेखाएको छ, कम्तीमा तल यो आन्सर चाहिँ एउटा नमुना हो, यही नै अन्तिम सबै सही हुन्छ भन्ने हुँदैन, योभन्दा अब्बल पनि आन्सर हुन्छ, योभन्दा फरक धारमा लेखिन्छ भन्न पनि मान्छेले अहिलेसम्म आन्सर लेखा मलाई थाहा छैन। हाम्रो त्यतिसम्म त्यो चाहिँ बौद्धिक दरिद्रता। अब मैले भनेकै आन्सर जस्तो तपाईँले भने कि अहिले नेपालको संविधानका विशेषता भनेर मैले लेखाएको नै सबभन्दा पर्फेक्ट आन्सर हुँदैन। मैले लेख्ने भन्दा तपाईँले लेख्ने चाहिँ बढी पर्फेक्ट हुन्छ। तर त्यहाँ के के कुरा पर्छन् भनेर मैले यहाँ सिकाउने मात्रै हो। मैले कण्ठ भएको भने तपाईँलाई बढी तथ्य पनि थाहा हुन्छ। भनेपछि आफै लेख्दाखेरि मभन्दा राम्रो हुन्छ, मैले लेखाएको आन्सरभन्दा अब्बल हुन्छ, बजारका अरूले लेखेर हिँड्नेभन्दा अब्बल हुन्छ, त्यो चाहिँ बन्न सकिन्छ। तर मैले भनेकै आन्सर लेख्नुहोस्, मेरो नोटा छ, नोटा आउँछ, यो चाहिँ मान्छे बिगार्ने, यो मान्छेलाई सिद्ध्याउने, भएको क्षमता नि खतम पार्ने उपाय चाहिँ त्यो हो। मेरो क्लासमा त्यो चाहिँ हुँदैन। मेरो क्लासमा म तपाईँलाई यहाँ सिकाउँछु यो के हो भनेर, अनि म यहाँ एउटाको नमुना लेख्छु, त्यस्तै खालको अर्को क्वेसन दिन्छु, यहीँ गर्न, यहीँ अन the spot 10 minute लेख्न। अनि त्यो त कति अब्बल बन्छ भन्छ नि। यहाँ त हाम्रो अभ्यासै होइन, यहाँ त कसरी बिगारिन्छ भने मान्छे सर र आफू चाहिँ त्यही विषय पढाएको छ 5 वर्ष मानौ, आफै चाहिँ मजासँग पावर पोइन्ट हेरेको छ। पावर पोइन्ट किन हेरे भने आफैमा कन्फिडेन्स नभएर हो नि त त्यो त। त्यो खालको क्वेसन आउँदाखेरि ए यहाँबाट सुरु गरेर यहाँ गएर अन्त्य गर्छु भन्ने फिक्स नभएर एकचोटि लेखेपछि त्यही नै बाहिर नजाओस्, त्यही ट्र्याकमा आओस् भनेर अनि अरू कसरी त्यसरी बाँधिन सक्छ। अनि क्वेसन अलिकति ट्विस्ट भयो भने सिद्धिएन, अब त्यही आफूले जे पढ्यो त्यही मात्रै आएको हुन्छ भन्ने त हुँदैन।
अब बजारको बुकमै भएको आन्सर हुबहु कण्ठ पारेर लेख्यो भने को चाहिँ पास हुन्छ मलाई त्यो भन्नु त? भर्ना भएपछि त फोनै उठाउँदैन, उठाउने त्यो अर्को शङ्का हो। अनि फेरि विद्यार्थीमा नि के हुन्छ भने सुरु सुरुमा मिठा कुरा गरेर ल यति लेखे पुग्छ भनेपछि मक्ख परेर मलाई यसले पासै गराएर चाहिँ बैतरणी नै तारिदिन्छ, स्वर्गै पुर्याइदिन्छ जस्तो गरेर पत्याउने। यो फ्याक्ट कुरा गऱ्यो भने त्यसलाई चित्त बुझ्दैन विद्यार्थीलाई, किनकि त्यसले त पढ्नुपर्छ भने हुन्छ, आफैले गर्नुपर्छ भने हुन्छ, राम्रोसँग लेख्नुपर्छ भने हुन्छ, सत्य कुरा यो भने हुन्छ, उनीहरूलाई चित्त बुझ्दै बुझ्दैन। यसरी फसाइदिन्छन् कि यति कुरा ढुक्क भयो हुन्छ होइन। मैले तपाईँलाई अहिले भने, मैले भने कि अन्तिम सत्य हुँदैन है आन्सर भनिसकेँ मैले। मभन्दा तपाईँ अब्बल हुनुहुन्छ, मैले अहिले भनिसकेँ। त्यो रियल पनि त्यही हो, मैले भने पनि त्यही हो, नभने पनि त्यही हो, फ्याक्ट पनि त्यही हो, तपाईँ जान्ने पनि हुनुहुन्छ हो। त्यस कारणले तपाईँलाई म के भन्छु भने पहिला आज र भोलि हेर्नुहोस्, केही हो जस्तो लाग्यो भने, अरूको भन्दा राम्रो मेरो लाग्यो भने पढ्नुहोस्, नभए अर्को जसको राम्रो छ त्यहीसँग पढ्नुहोस् कि मसँग पढ्दैमा राम्रो हुन्छ भन्ने होइन। तर तपाईँ सफल नभएसम्म चाहिँ नाटकै हुन्छ है। तपाईँले 50,000 खर्च गरी भन्नेले अर्थ राख्दैन, 5 वर्ष मैले दुःख गरेर पढिदिएँ भन्नेले अर्थ राख्दैन, यस्ता दामी टिचरसँग पढिन्छु भन्नेले अर्थ राख्दैन। अर्थ नाम निस्किआइदिन राख्छ, त्यति हो।